हिजो पर्वतमा के कस्ता घटनाहरू भए भन्ने कुरामा म थोरै तपाईँलाई यहाँ राख्न चाहन्छु। हामीले आज प्रमुख जिल्ला अधिकारी पनि कुराकानी गरेका छौँ, फोन संवाद गरेका छौँ। उहाँको थोरै आवाज पनि अथवा उहाँको कुराहरू पनि हामी राख्नेछौँ। त्योभन्दा अगाडि हिजो नेकपा एमालेका केन्द्रीय सदस्य एवं सांसद पदम गिरीको घर जुन कुस्मा नगरपालिका 7 मा रहेको थियो, त्यो घर पनि जलाइयो। त्यहाँभित्रका सामानहरू ल्याएर बाहिर फालेर जलाउने काम गरियो र भित्र पनि केही समूहहरू छिरेर आगो लगाउने प्रयासहरू गरिरहेका थिए। र त्यस्तै गरी नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पर्वतको भवन त्यहाँ तोडफोड गरियो र तोडफोड गरेपछि फेरि उनीहरू समूहहरू गए, आन्दोलनकारी समूहहरू गए र फेरि फर्केर आएर त्यसमा आगो लगाए। आगो दन्दनी बलिरहेको थियो, आगो भित्रै बसेर उनीहरूले आगो जोसे। र त्यस्तै गरी नेकपा एमाले पर्वत कार्यालय पार्टी कार्यालयमा पनि तोडफोड गरे र भित्रका सामग्रीहरू बाहिर फालेर आगो लगाए। त्यसै गरी नेकपा माओवादीको पार्टी कार्यालय बडगाउँमा रहेको त्यहाँ पनि पुगेर आन्दोलनकारीहरूले सामानहरू बाहिर फाकेर तोडफोड गरेर आगजनी गरेका थिए। त्यस्तै गरी जिल्ला कारागारबाट राति उनीहरू रातको समयमा जिल्ला कारागार गएर उनीहरूले त्यहाँबाट कारागार आफ्नो नियन्त्रणमा लिएर प्रवेश गरेर सिडिओ साहबको जानकारी अनुसार प्रवेश गरे र उनीहरूले त्यहाँ कैदीबन्दीहरूलाई भगाए, जहाँ सिडिओज्यूको कुरा अनुसार 19 जना कैदीबन्दीहरू फरार रहेका छन्, उनीहरू सम्पर्कमा छैनन्। त्यसै गरी अमृत प्रसाद जोशीको शालिगमा तोडफोड गरियो, जो 4 नम्बर वडामा हाइवेमा बनाउने लागि थियो, त्यो तोडफोड गर्ने काम भयो र लोकतान्त्रिक चोकमा रहेको शालिगमा पनि तोडफोड गरियो। यो हिजोको घटना थियो। अझ धेरै घटनाहरू होलान्, मैले त्यसलाई बुझ्ने प्रयासहरू पनि गरिरहेको छु र यी घटनाहरू भए। यसमा मानवीय क्षति चाहिँ भएको देखिएको छैन, मानवीय क्षति छैन। यहाँ कस्तो थियो भने हिजोको अलिकति थोरै जस्तो कुस्माकै युवाहरूले, त्यसमा जेएनजी समूहहरू पनि थिए, कुस्माकै भाइहरूले होइन आन्दोलन जिल्ला प्रशासन कार्यालय अघि शान्तिपूर्ण रूपमा नारा जुलुस आन्दोलन गरिरहेको स्थिति थियो होइन, शान्तिपूर्ण नै थियो। उनीहरूले अस्तिबाट सुरुवात गरेका थिए, हामी पनि कभरेज गरिरहेका थियौँ। 81 केही समूहहरू बाइकमा आए, त्यहाँ सुने अनुसार उनीहरू बागलुङतिरबाट कोही उता बेनी साइडतिरहरूबाट आए होइन, 20-25 वटा बाइक पड्काउँदै उनीहरू ठुलो स्वरमा पड्काउँदै आए। उनीहरू एक्कासी कुस्मा बजार छिरे होइन, पार्टी कार्यालयमा हाने। त्यसपछि उनीहरू विभिन्न ठाउँमा गएर उनीहरूले तोडफोड र आगजनी गरेको स्थिति रह्यो। यसमा केही कुस्माका व्यक्ति पात्रहरू पनि छन् जो यो आगजनीमा र यो आन्दोलनै भनौँ होइन, फेरि उहाँहरूलाई चित्त पनि दुख्ला, तर त्यो आगजनी भौतिक सम्पत्तिहरूको आगजनी नगरेको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो होइन। तर आन्दोलन चाहिँ बिना लगामको आन्दोलन थियो, यो भड्किने चान्स त रहि नै रहन्छ र आन्दोलनको कुनै एउटा भनौँ न त्यो नेतृत्व गर्ने नभएपछि त्यसले के रूप लिन्छ भन्ने थाहा हुँदैन। र हामीले त्यहाँ देख्दाखेरि पर्वत कुस्माका केही पात्रहरू, केही यही समुदायका व्यक्तिहरू पनि त्यसमा सहभागी थिए, तर तोडफोड गर्ने अधिकांश बाइकमा उनीहरू यहाँका थिएनन्, देखिरहेका अनुहार चाहिँ होइनन्। उनीहरू एक्कासी आएर तोडफोड गरे र उनीहरूलाई डोर्याएर, उनीहरूलाई हौसाएर, उनीहरूलाई विभिन्न ठाउँहरू चिनाएर देखाएर हिँड्ने पात्रहरू चाहिँ यही नजिकका छन्। हामीले लाइभ पनि गरेका थियौँ, तपाईँले देख्न पनि सक्नुहुनेछ। यसमा एउटा परिवर्तनको उत्कट चाहना थियो, उनीहरूको आक्रोश थियो युवाहरूमा, त्यो स्वाभाविक पनि थियो होइन। र कतिपय कुराहरूमा हामीले संयमता हिजो पनि गुमाइयो होइन। हामीलाई ती युवाहरू मात्र थिएनन्, त्यहाँ जेएनजी पुस्ता थिएन, त्योभन्दा ठुलो जेनवाई पुस्ता, जेनवाई पुस्ताको अघि पनि होइन उनीहरू पनि रहेका थिए, त्यो उमेर समूहका पनि रहेका थिए। यस एक किसिमले यो अलिकति यो जुन किसिमले भनौँ न 3-4 बजेतिर 4 बजेतिर जसरी उग्र रूपमा एउटा समूह कुस्मा बजार छिर्यो, यसले एक किसिमको यो आन्दोलन भनौँ अथवा के भनौँ, कुस्मा बजारलाई आतङ्कित बनाउने काम चाहिँ रह्यो। तर यति नै भइरहेको थियो घटना। फेरि उनीहरू पार्टी सभापति युवराज जोशीको घरमा तोडफोड गर्न, पदम गिरीको घर तोडफोड गरिसकेपछि सभापति युवराज जोशीको घरमा तोडफोड गर्ने भनेर उनीहरू गएका थिए। तर काङ्ग्रेसी युवाहरू र यहाँका स्थानीयहरूले त्यो तोडफोड हुन दिएनन्। उनीहरूले समन्वय गरे र उनीहरू जो तोडफोड गर्न आएका थिए आन्दोलनकारीहरू, उनीहरूलाई फिर्ता पठाइयो।
घटना यही नै हो, यसरी नै अगाडि बढिरहेको थियो हिजोको घटना। र पछि रातिसम्म पनि केही समूहहरू अलिकति उच्छृङ्खल रूपमा बजारमा होइन बाइक पड्काउँदै हिँड्ने अनि उनीहरू अलिकति त्यो आन्दोलनको स्वरूप थिएन होइन। त्यहाँ आन्दोलन गर्ने दिउँसोसम्म जो जो आन्दोलन गर्दै थिए, कुस्माका शान्तिपूर्ण रूपमा युवाहरू थिए, त्यहाँ उनीहरू थिएनन् र उनीहरूको खास शान्तिपूर्णै थियो आन्दोलन। यहाँका स्थानीयहरूले आन्दोलन गर्दाखेरि हिजो एकाएक 3-4 बजेपछि त्यो स्थिति आयो। यो विषयमा तपाईँलाई मैले लाइभ पनि गरेको छु, जानकारी गराइहालेँ।